नेपाली राजनीतिमा यतिबेला कमरेड प्रचण्ड सर्वाधिक आशा, भरोसा, विरोध र आलोचनाको शिखरमा हुनुहुन्छ। त्यसो त कमरेड प्रचण्ड हरेक परिघटनाको सुरुवातमा आलोचना र त्यसपछि समर्थन र प्रशंसाको भागीदार पनि हुँदै आउनुभएको छ। किन हुन्छ पटक पटक प्रचण्डमाथि आलोचना, यसबारे अलिकति विमर्श गरौँ। यसपटक पार्टी एकताको पूर्णता, संविधानले निर्धारण गरेका हक अधिकारको कार्यान्वयनका लागि कानुनहरूको निर्माण र जीवन सङ्गिनी कमरेड सीता दाहालको उपचारका लागि अमेरिका भ्रमणको पेरीफेरीबाट प्रचण्डमाथि टीका टिप्पणी र प्रायोजित आलोचना सुरु भयो। प्रचण्ड विरोधी प्रायोजित डिजाइनको पहिलो भागमा पत्रकार रवि लामिछाने, डाक्टर तिलक श्रेष्ठ र डाक्टर गोविन्द केसी एकै पटक देखा परे। विरोधीको शैली र स्तरलाई हेर्दा न कुनै तथ्य छ न कुनै आधार र अनुसन्धानमा टेकिएको छ। राजनीतिक मर्यादा र संस्कारको त कुरै छाडौँ, आरोप न न्यायसङ्गत छ न प्रमाण नै छ। आलोचनाको छेउ कता हो, टुप्पो कता हो, आकार प्रकार के हो थाहा छैन। हचुवामा बरबराएको छ। एकातिरबाट आलोचना हुँदा अर्को तर्फबाट खण्डन हुनै पर्ने हो। तर सर्वहाराका पक्षधर हौँ भन्नेहरूबाट पनि र पुँजीपति वर्गका पक्षधरबाट पनि निशानामा प्रचण्ड साधेको देखियो। मेरो अनुभवमा प्रचण्ड सफलताको घोतक हो। उनीहरू कम्युनिस्ट एकता भाँड्न चाहन्थे, तर एकता सफलता उन्मुख देखियो। सरकार असफल होस् या कोर्स बदल्न पाइयोस् भन्दै गर्दा कानुनहरू निर्माण भएर विकासले गति लिन थाल्यो र स्थायित्व सुदृढ हुने अवस्था सिर्जना हुँदै गएको देखियो। अन्तर्यमा यी सबैको कारण प्रचण्ड नै हो। प्रचण्डलाई कमजोर पार्न नसक्दासम्म स्थिति बिग्रिएर धमिलो पानीमा माछा मार्न नपाइने भयो। स्थिति सप्रँदै जाने देखेपछि प्रचण्डमाथि निशाना साध्ने प्रायोजित अभियानको सुरुवात भयो। युद्धका पक्षपाती सतहमा विप्लब देखाएर विप्लवको काँधमा बन्दुक राखेर पड्काउने दाउमा कतिपय अदृश्य तत्त्वहरू सलबलाउने रहेका छन्। सरकार कमजोर होस्, शान्ति स्थिरता भाँडियोस्, द्वन्द्वमा मलजल गर्न पाइयोस् र शान्तिको नाममा युद्धको व्यापार गरेर त्यसको कमिसनको दाउ हेरेर बसेका कथित शान्तिवादी डलरवादीहरू अदृश्य कुनामा जोखना हेरेर बसेका छन् भन्ने बुझ्न कठिन छैन। हात्तीको चपाउने र देखाउने दाँत फरक भए जस्तै साम्राज्यवादी, विस्तारवादी, संशोधनवादी, नव संशोधनवादी र तिनका विरोधीहरू सबैको निशाना प्रचण्डतिरै सोझिनु अनौठो कुरा होइन र? डाक्टर तिलक श्रेष्ठ, डाक्टर गोविन्द केसी, रवि मिश्र, रवि लामिछाने लगायतको मुखाकृतबाट विप्लब साक्षात भगवान र प्रचण्ड चाहिँ घोर अपराधी एवं राक्षसका भएको सर्वनाश गर्नुपर्ने भन्दै भ्रम दिने कोसिस गरियो। प्रचण्ड 12 वर्षको प्राकृतिक प्रकोपमा परे पीडामा परेका जनताको घर घरमा राहतको प्याकेज लिएर जाँदा रवि लामिछानेले प्रकृतिका मिडियाले वास्तै गर्दैनन् कि सकारात्मक कुरा जनतामा जान बन्देज गर्नु र नकारात्मक कुरा उचाल्नु नयाँ खेल भने होइन, कम्युनिस्ट विरोधीको नीति नै हो। योजनाबद्ध रूपमा हजारौं भ्रम सिर्जना गर र नेतृत्वलाई जनमतबाट अलग अलग पारेर भन्ने रणनीतिक कुरा नै हो। प्रचण्ड मक्स चाहिँ जनतालाई धोका दिएर मर्नु छैन। प्रचण्ड नियत भनेको बाँचुन्जेल राष्ट्र र जनताप्रति वफादार सिपाही भएर काम गर्नेछ। 24 घण्टामा 18-19 घण्टा राष्ट्र र जनताको काममा मेसिन जस्तै खट्ने गरेको देखेकै छौँ। 2 दिन प्रचण्ड देशभित्र नहुँदा हामीलाई शून्यताको महसुस हुन्छ। जनताको तहबाट चाहिँ प्रचण्ड बिग्रने पो हो कि भन्ने डरमा चिन्तापूर्ण तरिकाबाट रचनात्मक आलोचना हुने गरेको छ, जुन सकारात्मक पक्ष हो। लेनिनले रुसमा समाजवादी क्रान्तिको तरिकाबाट सन्दर्भ रुसी क्रान्तिको प्रकृति र चरित्रका बारेमा कुरा गर्दै अन्तर्विरोधको विशेषता अनुरूप क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न हुने कुरा गर्नुभयो। चीनमा माओले चिनिया वर्ग समाजको अन्तर्विरोध हेरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गरी शान्तिपूर्ण रूपले समाजवादमा सङ्क्रमण गर्ने मौलिक नीति लिनुभयो। नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नै मौलिकता छ। नेपालमा हतियार 2007मा उठ्यो, 2028 सालमा पनि उठ्यो। नेपाली समाजको वर्ग विश्लेषणका आधारमा प्रचण्डको नेतृत्वमा 2052 सालमा जनयुद्धको सुरु भयो। त्यो कुनै यान्त्रिक नक्कलका आधारमा गरिएको थिएन, आफ्नै मौलिक र नियन्त्रणमा आधारित थियो। राजनीतिक विचारले बन्दुक उठाइएको थियो। तत्कालीन शाही सेना र माओवादी आम्ने सामने हुँदै राजतन्त्रको अन्त्य, सङ्घीय गणतन्त्रको स्थापना, धर्मनिरपेक्षता, शान्ति, संविधान हुँदै मौलिक रूपमै समाजवादको यात्रामा छ। पेरिस कम्युन लगायत असफलताबाट शिक्षा लिएका पार्टीहरूले नै सफलतामा पुगेका नजिर हाम्रा सामु छन्। विश्वका कतिपय देशमा किताबी अनुभव र अन्धत्व कलमा हाम फालेका कम्युनिस्ट पार्टीहरू पराजित भए, क्रान्तिले धक्का खाए। सन् 1928 देखि 1940 सम्म चिनिया क्रान्तिको नेतृत्वमा अति वाम र अति दक्षिण प्रवृत्ति हाबी हुँदा क्रान्तिले ठूलो क्षति बेहोर्यो। माओ भाग्दै एनानसम्म पुग्नु परेको थियो। यदि युद्ध र शान्तिको कैलाशता र सुझबुझ माओमा हुँदैन थियो भने हतियारबद्ध रूपमा चीन र माओलाई निल्न आएको जापानी र अमेरिकी साम्राज्यवादलाई पराजित गरेर चिनिया क्रान्तिले विजय हासिल गर्न सम्भव थिएन। Albania, Peru, Turkey, Burma, Malaya, Philippines र भारतका कम्युनिस्ट आन्दोलनहरूको अवस्था के थियो, आज के छ? ती देशका कम्युनिस्ट पार्टी र नेताहरूको अवस्था आज कस्तो छ? प्रविधियुक्त ग्लोबलाइज दुनियाँमा कम्युनिस्ट आन्दोलनमा चासो राख्नेहरूलाई जान्न चाहँदा थाहा नहुने कुरा भएन। विजयको सङ्कीर्ण पुगेर पनि कार्यनीति चालहरू चाल्न नजाँदा वाम अति र दक्षिण अतिमा नेतृत्व फस्दा कम्युनिस्ट आन्दोलनले ठुल्ठुला पराजय र क्षतिको दुर्दशा बेहोर्नु पर्यो। अन्तर्राष्ट्रिय अनुभवबाट सिकेर नेपाली पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिलाई जोगाउँदै एकताबद्ध र शान्तिलाई पार्टी बनाएर समाजवादी क्रान्तिको आधार तयार पार्ने ठाउँसम्म आइपुग्ने कुरा कुनै धोकाधडी र केटाकेटी खेल होइन। विचारको परिपक्वता, कार्यनीतिको मौलिकता, लिडरसिपको दूरदर्शिता र इमान्दार प्रयत्नले हामी यो ठाउँमा आउन सफल भएका हौँ। सन् 1848मा कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेख्दै गर्दा पुँजी, चेतना र प्रवृत्तिको स्तर कहाँ थियो? पेरिस क्रान्ति अगाडि कार्ल मार्क्सको सुझाव के थियो? क्रान्तिपछि के थियो? त्यो तथ्य हामी सबैलाई थाहा छ। परिपक्व र इमान्दार नेतृत्वले वस्तुगत परिस्थितिलाई बुझेर कार्यनीति चाल चाल्न पेरिस क्रान्तिको अनुभवले राम्रो शिक्षा दिएको छ। पेरिसमा विद्रोह अगाडि कार्ल मार्क्सले हतारमा क्रान्ति हुँदैन भन्नु र विद्रोहपछि कम्युनको पक्षमा उभिनु नेतृत्वको दूरदर्शिता थियो। सन् 1905मा रुसको असफल क्रान्तिपछि लेनिनले लिनुभएको शिक्षालाई हामीले कसरी हेर्ने? लेनिनको पालासम्म आउँदा प्रगतिशील राष्ट्रिय औद्योगिक पुँजीवादको चरित्र बदलिएर एकातिर पुँजीवाद अर्थात् समाजवादको चरित्र धारण गरियो। समाजवादी हस्तक्षेप र भू जारशाही प्रथा भएको रुसमा लेनिनले युद्ध र शान्तिको मौलिक क्षमतामा त्यसलाई परास्त गर्दै अक्टोबर समाजवादी क्रान्ति गर्नुभयो। ट्राट्रकलाई महान नेता भन्नु, डुमामा भाग लिनु, शान्ति जमिन र रोटीको नारा दिनु र शान्ति वार्तामा एउटा भूभाग नै जर्मनलाई बुझाउनु जस्ता पक्षलाई मात्र हेर्दा लेनिनलाई कम्युनिस्ट भन्न मिल्छ? वर्ग र राष्ट्रप्रति विश्वासघात गर्ने घोर गद्दार नेता ठहरिन जान्दैनन् र? तर त्यो बिल्कुल होइन। लेनिन वर्ग र राष्ट्रप्रति प्रतिबद्ध, दूरदर्शी, ठोस परिस्थितिको ठोस मूल्याङ्कन गरी पहल कदमी लिन सक्ने असाधारण प्रतिभा भएका महान क्रान्तिकारी नेता हुनुहुन्थ्यो। माओले च्याङ्गाइसेकसँग शान्ति सम्झौता गर्दा सशस्त्र सङ्घर्षका धेरै मान्यताहरू छोड्नु भएको छ। यदि च्याङ्काइसेकले शान्ति सम्झौतामा धोका नदिएको भए संयुक्त सरकार बन्थ्यो, चुनाव हुन्थ्यो, सेना मर्च हुन्थ्यो र शान्तिपूर्ण ढङ्गले चीनमा पुँजीवादी जनवादी क्रान्ति हुने सम्भावना थियो। के माओले नकार्नु हुन्थ्यो होला? यसो गर्दा चीनमा कम क्षतिमा क्रान्ति सम्पन्न हुन्थ्यो। माओ विश्वासघाती हुनुहुन्थ्यो त? होइन, यहाँ त महान इमान्दार र क्रान्तिकारी नेता हुनुहुन्थ्यो। भियतनाममा पराजय भएपछि साम्राज्यवादले कम्युनिस्ट विरुद्ध विभिन्न रणनीतिक अपनाउँदै आएको छ। आजको साम्राज्यवाद धेरै नै चतुर छ। कम्युनिस्ट लिडरसिपको महत्त्व धेरै माथिबाट बुझेको छ। मार्क्स, लेनिन, माओबाट उसले पनि सिकेको छ। स्रोत साधन, श्रम र पुँजी, सिप र क्षमता सिर्जना र गति, विज्ञान र प्रविधिमा एकाधिकार जमाइराख्न आजको साम्राज्यवादले धेरै चातुर्य, कूटनीतिक र बहुकला अपनाइएको छ। माओले भने जस्तै ऊ मुस्कुराएर आइरहेको छ। अल्प विकसित देशहरूमा विभिन्न प्रलोभनमा पारी बौद्धिक क्षमता आफ्नो दलाली गर्नमा घुमाएर प्रयोग गरिरहेको छ। दक्ष श्रम शक्ति सस्तो मूल्यमा कब्जा गर्ने र बाँकीलाई लम्पट बनाउने प्रेरित गर्ने कला प्रयोग गरिरहेको छ। डाक्टर गोविन्द केसी, रविन्द्र मिश्र, डाक्टर तिलक श्रेष्ठ, रवि लामिछाने जस्ता टिपिकल पात्रहरू जान अन्जानमा साम्राज्यवादको हतियार भएर प्रयोग भइरहेका छन्। दुनियाँबाट कम्युनिस्टहरू समाप्त पारियो भनेर खुसीको केक र स्प्यापेनको बोतल रित्तिन नपाउँदै नेपालमा कम्युनिस्टको दुई तिहाईको सरकार बन्नु, कम्युनिस्ट पार्टी एकता भएर दक्षिण एसियाकै ठूलो पार्टी बनेको परिघटनाले ऊ जिल्लिएको मात्र छैन, भित्रभित्रै कुँडिएर छटपटाएको छ। कम्युनिस्ट नेतृत्व कमजोर पार्न आज खुद्रामा होइन थोकमा प्रहारका लागि विभिन्न स्वार्थ पात्र र प्रवृत्तिलाई एउटै कडीमा जोड्न पेचकिला कस्ने प्रयत्न भएको छ। यति पनि बुझ्न सक्दैनौँ भने हामी आफूलाई 21औं शताब्दीका कम्युनिस्ट भन्न सुहाउँछ? हामीले दुनियाँभरिका सर्वहारा क्रान्तिका सफल र असफल अनुभव हेरेका छौँ। प्रवृत्ति, चेतना र पुँजीका साम्राज्यवादी एकाधिकारका लागि उसले अपनाउँदै आएको विधि र कला पनि बुझेका छौँ। कच्चा माल, श्रम, पुँजी र सूचना प्रवृत्तिमा एकाधिकारका लागि रणनीति र कार्यनीति, चाल चातुर्यता नजिकैबाट निहालिरहेका छौँ।
तोप, गोली, मेसिन गन मात्र होइन, रकेट र आणविक बमसम्मका हतियारमा नियन्त्रणको होड हेरेका छौँ। 20औं शताब्दीमा कम्युनिस्ट आन्दोलनको नियन्त्रणपछि उसले टाउको दुख्ने अर्को विषय विज्ञान र प्रविधिमा आएको असाधारण विकास नै हो। सूचनाको साम्राज्यमा इन्टरनेट आजको अत्यन्तै शक्तिशाली हतियार हो। सूचना छिपाएर नसक्ने विषय भएको छ। यसले नियन्त्रणभन्दा बाहिर छ, चाहेर पनि यसले यसलाई नियन्त्रण गर्न सक्दैन, किनकि ऊ आफै सूचनाबाट वञ्चित हुनुपर्ने हुन्छ। प्रविधिको विकासबाट सूचनामा वर्ग उन्मूलन गरिदिएको छ। साइबर क्राइम अस्वाभाविक रूपमा बढेको छ। गोलीभन्दा छिटो असाधारण क्षति पुर्याउन सक्ने गरी कम्प्युटर भाइरस विकास भइरहेका छन्। विज्ञान र प्रविधि विकासबाट नयाँ नयाँ ज्ञान, सिप, क्षमताको अभिवृद्धि भइरहेको छ। मानव चेतनामा दिनानुदिन विकास भइरहेको छ। मानवको सृजनशील क्षमता रोक्न सक्ने कुरा होइन। अब यो साम्राज्यवादको बसमा पनि छैन। प्रथम र द्वितीय विश्वयुद्धको दुनियाँ अब रहेन। अन्तर्विरोधको प्रकृति नयाँ ठाउँमा पुगेको छ। विश्व बजारमा एकाधिकार जमाएर महाशक्ति बन्ने होड पश्चिमबाट क्रमशः पूर्वतिर सरिरहेको छ। सर्वाधिक शक्तिशाली राष्ट्र पनि संवाद र सहकार्य बिना निरपेक्ष बल प्रयोगले मात्र बजार विस्तार गर्न सक्ने ठाउँमा छैन। भित्र जतिसुकै कपट भए पनि बाहिर शान्तिको पक्षमा उभिनुपर्ने बाध्यता छ। शान्तिका लागि समानता अनिवार्य छ। प्रवृत्तिको विकासले सूचनामा वर्ग उन्मूलन भएकाले हिजो जस्तो सूचना लुकाउन सकिँदैन। श्रमजीवी वर्ग सचेत मात्र होइन, दक्ष पनि छ। उसलाई पनि थाहा छ शान्तिको भाषा। श्रमजीवी वर्गका अधिकारका बढोत्तरी नगरिकन शान्ति हुँदैन। सामाजिक न्यायसहितको समृद्धि र समानताको आधारमा उत्पादन शक्तिको वृद्धि भएर दरिलो राष्ट्रिय पुँजीको जगमा वैज्ञानिक समाजवाद निर्माण हुन्छ भन्ने कुरामा श्रमिक वर्ग दृढ छ। ट्रम्प किम वार्ता गर्नुपर्ने ठाउँमा आइपुगेका छन्। यो परिस्थितिको बदलाव नै हो। तेस्रो विश्वयुद्ध भइहाले त्यो नितान्त भित्र भिन्न र मौलिक प्रकृतिको हुनेछ। त्यति बेला अहिले हामीले कल्पना गरेभन्दा फरक ढङ्गले देश, वर्ग, समाजको ध्रुवीकरण हुनेछ। हामी नयाँ ठाउँमा पुग्नेछौँ। विकास, सामाजिक न्याय, समृद्धि, समानता र समाजवादको नाराले उचाइ हासिल गर्छ। विश्वको अन्तर्विरोध नयाँ ठाउँमा आइपुगेको छ। पुरानो सोच, शैली र तरिकाले न विचार र न लिडरसिपको रक्षा हुन सक्छ, न हाम्रा आन्दोलनका उपलब्धि रक्षा गर्न सकिन्छ। यहाँसम्मको अनुभवले हामी खारिँदै आएका छौँ। नेपालीमा एउटा उखान छ, जसले हार्यो उसले जान्यो। सुन्दा अप्रिय जस्तो लाग्छ, तर सत्य यही हो, धर्म हराएर खुट्टा अगाडि जाँदैन। अब हामीले समृद्धिका लागि पाइला चाल्नै पर्छ। खुला र स्पष्टताका साथ प्राविधिक शिक्षा, कृषि आधुनिकीकरण, व्यवसायीकरण, बजारीकरण गर्नुपर्छ। कृषिमा आधारित उद्योग स्थापित गर्नुपर्छ। भ्रष्टाचार, तस्करी, माफिया, बिचौलिया प्रवृत्तिलाई कडाइपूर्वक नियन्त्रण गर्नुपर्छ। कृषि, ऊर्जा र पर्यटन उद्योगको विस्तार गर्नुपर्छ। निजी, सार्वजनिक, सहकारी र सहकारी तीन खम्बे अर्थनीतिको सन्तुलित विकास गर्नुपर्छ। दक्ष जनशक्ति उत्पादन र रोजगारी सिर्जनाले राष्ट्रिय अर्थतन्त्रको जग हाल्नुपर्छ र वैज्ञानिक समाजवादको आधार खडा गर्नुपर्छ। हामीसँग योभन्दा अर्को बाटो छैन। रणनीतिका साथ मुस्कुराएर आएकासँग मुस्कुराएरै कूटनीतिक कौशलताको पराजित गर्नुपर्छ। नेपाली कम्युनिस्ट आन्दोलनको पछिल्लो 4 दशकको इतिहासमा विचार निर्माण, जनयुद्ध, जनआन्दोलन, शान्ति र संविधान निर्माण प्रचण्डले खेलेकै भूमिकालाई स्पष्ट समष्टिमा हेरिनुपर्दछ। कम्युनिस्ट एकता, चुनाव, राज्यको सङ्घीय संरचना र कानुनहरू निर्माणमा प्रचण्डकै दूरदर्शिता छ। अर्को यात्रा विकास, समृद्धि, समानता र सामाजिक न्याय हुँदै समाजवादमा पुग्ने कुरा हो। यसका लागि प्रचण्ड दृढ हुनुहुन्छ। शान्ति हेर्दा युद्ध भुल्ने र युद्ध हेर्दा शान्ति भुल्ने आन्दोलनका स्वरूपहरू नबुझ्ने, ध्वंसपछि निर्माणको अपरिहार्यता नबुझ्ने, विचार सङ्घर्ष, वर्ग सङ्घर्ष, शान्ति र संविधान निर्माणको सङ्घर्ष, विकास, सामाजिक न्याय, समृद्धि र समाजवाद निर्माणका लागि सङ्घर्षको महत्त्वलाई अलग थलग बुझ्ने विषयको एउटा पाटोलाई पकडेर साङ्गो पाङ्गो अध्ययन बिना प्रचण्डको विरोध ध्वंसात्मक प्रवृत्ति मात्र हुन्छ। सिकारु पौडीबाज छिपछिपे पानीमा एक दुई घोड्का पानी निल्दै बाहिर निस्केर म समुद्रको पिँधमा पुगेर आएको भन्नु र बहुक्षमताको एउटा कमजोर अंश समातेर प्रचण्डको आलोचना गर्नु उस्तै हो। यो आत्मरति हो, लघुताभास हो, अल्पबुद्धि हो। ध्वंस बिना आजको निर्माण सम्भव थिएन। जनयुद्धबाट डलरवादीहरूले हिजो पनि नाजायज फाइदा उठाए, आज पनि उठाउने कोसिस हुँदैछ। त्यसमा बहस गर्दै जाउँला। महान बलिदानको जगमा नयाँ युगको सूत्रपात भएको छ। जनअधिकार स्थापित भएका छन्। अब प्रचण्ड सिद्धाउने सपना र चिन्तन अग्रगामी परिवर्तनमा विश्वास गर्ने विवेकशील प्राणीले देख्न सक्ने कुरा होइन। मानिसले कल्पना गरे जस्तो फिल्मी शैलीमा रातारात नेता जन्मिँदैन। विचार विज्ञान हो। नेतृत्व विचार विज्ञानको समुचित कला हो। विचार सहितको नेतृत्व रेडिमेड माल जस्तो हुँदैन। त्यसका लागि लामो र कष्टसाध्य अध्याय पूरा गर्नुपर्छ। दूरदर्शी र कुशल नेतृत्वले टाढासम्मको दृश्य देख्दछ। असल नेतृत्वले आफूलाई नाफा घाटा हेर्दैन। जनयुद्ध र जनआन्दोलनका उपलब्धि, गणतन्त्र, शान्ति र संविधानको जगमा समाजवादी क्रान्तिका लागि कम्युनिस्ट एकता आवश्यक थियो। विद्यमान जटिलताको समाधान गर्ने विकास, समृद्धि, सामाजिक न्याय, समतामूलक समाज हुँदै वैज्ञानिक समाजवादमा अगाडि बढ्न नेकपा निर्माण गरियो। यो ऐतिहासिक आवश्यकता नै थियो। दुई ठूला कम्युनिस्ट पार्टीबीच एकताबिना संविधान कार्यान्वयनका लागि दुई तिहाई बहुमतको वामपन्थी सरकार बन्न सम्भव थिएन। प्रधानमन्त्री ओली र प्रचण्डले नचाहेको भए यो एकता सम्भव थिएन। अनेकताभित्र एकता खोज्दै मिल्न नसक्नेका बीच मिल्नेको बिन्दु खोज्ने, प्रतिकूलताभित्र अनुकूलता देख्ने र चुनौतीभित्र सम्भावना देख्ने र त्यसलाई अवसरमा बदल्न सक्ने प्रचण्ड क्षमता हो। वर्तमान परिस्थितिबाट पैदा भएको नयाँ अन्तर्विरोधीहरूको समाधान खोज्ने नेतृत्वको नाम हो प्रचण्ड। तसर्थ प्रचण्डको विरोध आफ्नै भविष्य र गन्तव्यमाथिको प्रहार हो। यो लेख श्रीकृष्ण अधिकारी विवेकले लेखेका हुन्।